रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गान्धी पण्डितज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार भूपालजी।
सर्वप्रथम चाहिँ यो बार एसोसिएसनले न्यायाधीश समेत नियुक्ति गर्न अब कामै अगाडि बढाउन नदिने भनेर जो धरना कसेको छ, विरोध जनाएको छ, एक थरी मानिसहरूले त यसलाई दादागिरी भनेको सुन्न थालेँ नि मैले, यो दादागिरी नै हो?
यो न्यायाधीश नियुक्तिको प्रकरणमा अहिले बार र बेन्च बिचमा जुन किसिमको जुवारी चलेको छ र यो जुवारी फेरि सधैँ चल्ने होइन। जुन जुन बेलामा बार त्यो न्यायाधीश नियुक्ति हुने अवस्था आउँछ त्यो बेलामा जुवारी चल्छ। योभन्दा अगाडि प्रधान न्यायाधीश हुँदाखेरि जो चोलेन्द्र थिए त्यो बेलामा जुवारी चलेको थियो।
होइन, यो अहिलेको त न्यायाधीश नियुक्ति हुने बेलामा चलेकै छैन, किनकि 80को असोजमा न्याय परिषद नियमावली 2074 संशोधन भयो। त्यसले मुख्य रजिस्ट्रार न्यायाधीशमा नियुक्ति हुँदा स्वत मुख्य पक्षको वरीयता पाउने भन्ने व्यवस्था गरियो। त्यस पछाडि मात्रै 70-74 जना जिल्ला उच्चमा गरेर न्यायाधीशहरू नियुक्त भएर छन्। मैले यो डाटा हेरेँ, यतिन्जेलसम्म चुप। अब अहिले प्रधान न्यायाधीश घर जाने बेला भयो, 20 गते अवकाश छ, न्यायाधीशहरू नियुक्त गर्ने बेलामा लफडा गरिरहेछ बारले, यत्रो 74 जना नियुक्त हुइन्जेलसम्म चुप लाग्ने अनि केही मानिसहरूले भने जस्तै अहिले दादागिरी गर्ने मिलेन नि त भन्ने प्रश्न हो।
अब किन अब यसो छ, यसलाई चाहिँ हामी कुन दृष्टिकोणबाट हेर्ने भन्ने मात्रै कुरा हो। हुन त अहिले जुन नियमावलीमा चेन्ज गर्न खोजेको थियो र चाहिँ सर्वोच्च अदालतले त्यो नियुक्ति प्रक्रियामा नियुक्ति भइसकेपछि कसले सिनियरिटी पाउने भन्ने सन्दर्भमा यस्तो किसिमको नियम ल्याइयो कि भोलि चाहिँ पछि आएर पनि सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार चाहिँ पछि आए पनि अघिल्लो तहमा चाहिँ सिनियर हुनुपर्ने र पहिला भए नियुक्ति भएको मान्छे तल जानुपर्छ भन्ने कुरा नै विवाद हुँदाखेरि दुईवटा नियुक्तिको एउटा कुरा के भने अहिले चाहिँ नियुक्ति फेरि केही पदहरूमा खाली हुँदैछन्, नियुक्तिको प्रक्रिया चल्दैछ। तर यो चिज जुन नियम ल्यायो त्यो नियमले चाहिँ बाहिरबाट जजबाट सर्वोच्च अदालतमा जाने या उच्च अदालतमा जाने न्यायाधीशहरूमा जाने चाह्यो भने उनीहरूको वरीयता क्रम घट्ने भन्ने जुन छ त्यो उद्देश्यबाट नै विवाद उठेको छ। अदालत आफ्नो व्यक्ति क्यारियर जजलाई माथि सिनियर दिउँ भन्ने
तर क्याडर जिन्दगीभर न्यायाधीश बनेर आउँछु भनेर जसले जे सरकारी वकिलमा प्र्याक्टिस गर्यो, जो कानुन मन्त्रालयमा प्र्याक्टिस गर्यो, जो अदालतमा रजिस्ट्रार हुँदै त्यहाँ प्रशासनमा प्र्याक्टिस गर्यो, जो युनिभर्सिटीहरूमा पनि पढाएर प्राध्यापकको रूपमा प्र्याक्टिस गर्यो, त्यस्ता मान्छे पाखा लाग्ने अनि वकालत अलिअलि गरेको, राजनीतिक पहुँच भएको, क्षमतावानमाथिको प्रश्न भएन। त्यस्ता गर चाहिँ अनि त्यो जिन्दगी नै क्याडर भएर न्यायाधीश बन्छु भन्ने मान्छेलाई तल पार्न खोज्नु पनि त जायज नहोला नि त।
यो हो। अहिले के देखियो, तपाईँ आफै भन्नुभयो न्यायिक नीति कसले कति वर्ष जागिर खाए मात्रै पनि आधार एउटा आधार हुन सक्ला, त्यो नै अन्तिम आधार होइन। कसले चाहिँ बाहिर वकालत गरेको छ त्यो महत्त्वपूर्ण आधार होला, त्यो अन्तिम होइन। वकालत न्यायाधीश जान सक्ने भनेको न्याय सम्पन्न गर्न सक्ने क्षमता, योग्यता, इमान्दारिता र सही।
मैले तपाईँसँग अर्को विषयमा पनि लम्बेतान नै बहस गर्नु छ, समय मसँग 20 मिनट हो, 5 मिनट यसै घटिसक्यो। तपाईँलाई मेरो सिधा सिधी चाहिँ यो लम्बेतान कुरा नगरौँ, सिधा सिधी स्पेसिफिक जवाब दिनु। जस्तो कि 70-75 जना न्यायाधीश नियुक्ति हुन्जेलसम्म टाउको दुखेन, यही नियमावली अन्तर्गत संशोधित। अब प्रधान न्यायाधीशको 20 गते अवकाश छ, फेरि अर्को प्रधान न्यायाधीश आउनुहुन्छ, उहाँ पनि करिब 1 महिना मात्रै कार्यकाल छ, त्यसपछि अर्को आउनुहुन्छ। अनि यो ट्रान्जिसन जस्तो फेजमा चाहिँ अनि के मान्छेले मैले अघि भने नि जसरी दादागिरी भनिरहेछन् नि, यो दादागिरी शैली भयो भनिरहेछन्, यसमा तपाईँको धारणा के त?
मैले बुझेँ मेरो धारणा के छ भने यो नितान्त दुवै पक्षको स्वार्थगत कुरा नै हो। न्यायालयलाई एकदम निष्पक्ष न्यायाधीश ल्याउने कुरा भयो, ल्याउने भन्दा पनि कसरी र कुन तरिकाबाट कसलाई नियुक्ति गर्ने भन्ने जुन सोच छ यो गलत हो। र हिजो पनि नियुक्ति, आज तपाईँ यदि सबै कुरालाई नहेरेर खालि नियुक्तिको मात्रै कुरालाई रोक्ने र नरोक्ने कुराको आधार मानेर हेर्ने हो भने यसले के अर्थ राख्दैन। हिजो पनि ती न्यायाधीश आएका थिए, आज पनि आउलान्, तर भोलि के न्याय कति दिन सकेको छ, बाहिरबाट आएको वकिल कतिको क्षमता होला, भित्र के होला छोडिदिउँ। तर यो चाहिँ नितान्त अब कसरी राम्रो न्यायाधीश, कसरी राम्रो व्यक्ति ल्याएर न्यायालयलाई एकदम सम्मानपूर्वक सही न्याय दिन सक्ने।
डाक्टर साहब, फेरि तपाईँले बिचको कुरा गर्नुभयो, दुईमा एक भनिदिनु पर्यो तपाईँले। बार कति पानीमाथि, न्याय परिषद सचिवालय वा न्याय परिषद कति पानीमाथि?
दुवै दोषी बराबर छन्। आखिर न्यायालय भनेको खालि
होइन, बहस त यहाँ न्यायाधीश कस्तो ल्याउने भन्ने हुनुपर्थ्यो होला नि त। कसलाई अगाडि कसलाई पछाडि, को माथि को तल भन्नेमा विवादमा रुमलिएर अनि नियुक्ति गर्ने नदिने बाटो छेक्ने र तपाईँ आज मुद्दा छिन्नलाई कति गाह्रो भइरहेछ, न्यायाधीश चाहिँ रिक्तको रिक्त बनाउँदै बढाउँदै जाने त यो काम बारले ठिक गरो।
ल्याउने न्यायाधीश यसरी नहेरौँ, न्यायाधीश नियुक्तिलाई चाहिँ परिपूर्ति मात्रै नभनौँ, राम्रो न्यायाधीश नियुक्ति र परिपूर्ति हुने नै विवाद हो मानौँ न, हामीले त्यसलाई हेऱ्यौँ हुन्न। आजको दिनमा विवादमा बार न्याय परिषद नै सक्षम र राम्रो न्यायाधीश ल्याउन सिफारिस गर्ने हो। त्यो न्याय परिषदमा बारको प्रतिनिधि पनि छ, त्यो न्याय परिषदमा भएको हुनाले यी न्याय परिषदले नै यो कुरा टुङ्गो लाउनु पर्छ, बाहिर आउनु हुन्थ्यो।
न्याय परिषदमा त सो त हेर्नुहोस् है, एउटा प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे हुन्छ, एउटा बारको तर्फबाट प्रतिनिधित्व गरेर जाने दुईजना रामप्रसाद पौडेल र श्रेष्ठ हुनुहुन्छ गाह्रो त्यहाँ। एउटा हेर्नुहोस् कानुन मन्त्री राजनीति भइगयो, अनि दुईजना त एउटा न्यायाधीश अर्को वरिष्ठतम न्यायाधीश गरेर 5 जनाको न्याय परिषदमा त्यसै पनि बहुमत त राजनीतिक जोडिएका मानिसहरूकै छ नि त्यहाँ त। अनि त्यो न्याय परिषदकै विरुद्ध यो आन्दोलन गर्नुपर्ने यहाँ त कुरो मिलेन नि, यो होइन कि मैले गलत भने?
तपाईँले सोधेको, तपाईँले यो त्यही यही अब देखाउँ होइन, तपाईँले भनेको तथ्य सही हो।
यो तथ्यभन्दा बाहिर हो।
तपाईँले जे प्रश्न सोध्नुभयो तपाईँले भनेको कुरा जवाब पनि आयो। त्यहाँ त्रिपक्षीय इन्ट्रेस्ट बाँचिएको छ।
हो, यो जवाफ दिन पनि तपाईँ किन चपाइराख्नु भएको छ त? मेरो प्रश्न यो हो नि त।
मैले मेरो जवाब सुन्नु न, स्वार्थको
पङ्गु काम गरेको जस्तो देखिन्छ के? अनि त्यो न्याय परिषदमा बारकै प्रतिनिधि छ, प्रधानमन्त्री सिफारिस गरेको मान्छे राजनीतिक रूपमा जोडिएकै मान्छे छ, कानुन मन्त्री राजनीतिक मान्छे नै भयो, अनि दुईजना न्यायाधीशका विरुद्ध
तपाईँले मात्रै त्यो क्वेसन सोधेको, मलाई जवाब दिनु न। भूपालजी, तपाईँले क्वेसन सोधेको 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 जवाब दिनु पर्ने सोधेको, यसलाई अर्थ राखेन। तपाईँले दिएको जवाफले के देखियो भने अहिलेको न्यायपक्षमा तिनवटा तत्त्व चाहिँ देखियो, तिनवटाको इन्ट्रेस्ट देखियो। एउटा न्यायपालिका, दुईवटा न्यायाधीश, दुईवटा लयरहरू नियुक्त भएको लयर र एउटा चाहिँ पोलिटिकल रूपबाट नियुक्त भएको कानुन मन्त्री। यी तिनवटा पक्षको स्वार्थको लडाइँ रहेछ नि त। न्यायाधीश राम्रो ल्याउने या न्यायाधीशलाई तुरन्त नियुक्ति गर्ने होइन कि तिनवटाको चाहिँ स्वार्थलाई कसरी सम्बोधन गर्ने कुरा र त्यो न्यायपक्षमा ती तिनवटा वर्गको त्रिपक्षीय वर्गको स्वार्थको कुरा बाँधिएको हुनाले आएको भन्ने कुरा।
अनि ती तीन पक्षीयले बारको कुरा सुनिदिएनछन्, यो टाउको दुखाइ हो।
बारलेकोले चाहिँ के भने बारको के थियो भने बारको प्रतिनिधि सही रूपबाट काम गरेन भन्ने त होला नि। यही कुरा बारको कुरा चाहिँ बोलिदिनु पर्ने थियो, प्रतिनिधि बोल्नु नभएर बार उठेको होला, त्यति त हो। तर बारको पनि प्रतिनिधि छ त्यहाँ, यो त बारले बोल्नु पर्ने थिएन।
त्यही त, यो नमिलेको, मैले नबुझेको तपाईँलाई सोधेको के?
यो हो,
तपाईँहरूकै क्षेत्रको यो त अझ बारको तपाईँ पनि मेम्बर हो एउटा,
यो बारको कमजोरी हो। बारले आफ्नो प्रतिनिधि पठाउने, आफ्नो कुरा बोलिदिने मान्छे नहुने, यही नै कुरा हो। र बारको नाममा गरेर एउटा सरकारी एउटा हो नि त, दुईवटा वकिल पठाएको एउटा मात्रै हो बारको, अर्को त वकिलले पठाए पनि पठाए
होइन? वकिलले भयो भने त प्राइभेट सेक्टरबाट छ, प्रधानमन्त्रीले नियुक्त गरिसकेको भनेपछि त राजनीतिक पात्रै भयो नि त।
हो।
कानुन मन्त्री आफैमा राजनीति भयो, वकिल यता बारबाट जाने आफैमा राजनीतिक नै भयो त्यो
तर यो लडाइँको त्यसैले आज के भने बार र उसका प्रतिनिधि बिचमा कुरो मिल्दैन भनेको कुरा छतासो भयो नि त। उसको प्रतिनिधि नबोल्दै हुन बाध्य भएर बाहिर आएको होला हो त होला नि। अब आउनु यो आउँदैमा के असर?
होला नि त। भनेपछि त यो सिधा सिधी बारको कमजोरी, यो बारले साँच्चै भन्ने भने नाजायज काम गरेको हो कि होइन त? तपाईँलाई के लाग्छ?
म नागा त भन्दिनँ सर, कमजोरी त हो, तर न्यायाधीश राम्रो आउनुपर्छ भन्ने आवाज उठाउनु त गलत कुरा होइन नि, उठाउने नपाउने हो र
आफ्नै प्रतिनिधि भित्र छ नि, यता बाहिर आएर तगारो हाल्ने मिल्यो त भनेको हो।
त्यो त्यो हदसम्म चाहिँ बारको प्रतिनिधि पठाउनु कमजोरी हो। आफ्नो प्रतिनिधि भोलि चाहिँ संसदमा जनताले प्रतिनिधि पठाउँछ, प्रतिनिधि गलत काम गर्यो जनताले बोल्नै नपाउने हो, 5 वर्ष कुर भन्ने हो र बोल्नु त पायो नि त। त्यसै आफ्नो प्रतिनिधिले काम गरेर उठाउने हो। र अन्ततः त प्रतिनिधिलाई मात्रै जिम्मा दिएर आँखा बार त आँखा दिनु पाउँदैन। यसको सही क्रममा सक्षम र सही र उचित तरिकाबाट न्यायाधीशको नियुक्ति हुनुपर्छ भन्ने कुरा त बारको प्रतिनिधि पठाएमा त्यो दायित्व पुरा हुँदैन सधैँ नै।
त्यो बारको मात्र होइन, एउटा तपाईँको क्षमतावान योग्य मान्छे नियुक्त हुनुपर्छ भन्ने त सबैको हो, बारको मात्रै टाउको दुखाइ नि होइन।
सर सुन्नु न, यो अहिलेको
तर बारले त्यो भन्दैमा तपाईँ यता हलो अड्काएको छ, गोरु छुटेको छ जस्तो गर्न मिल्छ? आफ्नो प्रतिनिधि पनि पठाउने अनि विरोध पनि गराउने
त्यो त होइन, अहिले यसलाई यति सही तपाईँ एन्सर नखोज्नुहोस्। यो इस्यु भनेको आधी गिलास भरिएको छ कि एउटाले आधी गिलास भरिएको देख्छ,
होइन। तर मैले नबुझेको 70-75 जना न्यायाधीश नियुक्ति हुइन्जेलसम्म टाउको दुखेन, अहिले नियुक्त हुनेमा आफ्नो मान्छे परेन, भाग पुगेन भनेर टाउको दुखाउन मिल्छ?
त्यो एउटा चाहिँ त्यो नियम, अनि नियम संशोधन गरियो।
सिधा सिधी त्यो होला नि त कुरो। अनि तपाईँले जोगिएर बोल्नुपर्ने
होइन होइन, मैले तपाईँको लागि मैले तपाईँको लागि बोलिदिनु पर्ने त फेरि मेरो भ्यू बोल्ने कि म तपाईँको सत्य हो?
होइन, तर तपाईँले जे हो त्यो बोल्नु पर्यो नि त, तपाईँ जोगिएर बोल्नु मिलेन नि त।
होइन, तपाईँले भनेको तपाईँको इच्छा अनुसार जवाब दियो, एकदम राम्रो कुरा बोल्यो। म आफ्नो विवेकले सही सत्य बोल्यो भने चाहिँ बचेर बोलेन भन्नु न।
ए डाक्टर साहब, यो त तपाईँले चपाइदिनु भएन नि तथ्य।
नियमावली
एक वर्षदेखि 70-75 न्यायाधीश नियुक्त हुँदाखेरि त्यहाँ भाग मिलेको थियो होला, विरोध भएन। अब सर्वोच्चदेखि उच्चदेखि जिल्लासम्म नियुक्त हुन लाग्दाखेरिमा सम्भवतः भाग नमिलेर लफडा भइरहेछ। यो त तपाईँले यति कुरा त डाक्टर गान्धी पण्डित जस्तो हो, यस्तो प्रकाण्ड विद्वान वकिल मार्फत कुरो चपिनु जायज छ?
हो। अब यो होइन, भाग नमिलेपछि एकदम राम्रो, एकदम अब त्यसो त्यो नियुक्ति हो त सबैले ल्याउने भाग भने भागबन्डाको झगडा पऱ्यो भनिसक्नु भयो।
मेरो प्रश्न यो हो नि त, त्यही भएर चपाएर नबोलिदिनु भनेको हो।
भागबन्डाको झगडा परेपछि त
तपाईँ यही कुरा भन्न चाहनुहुन्न अनि मेरो मुखबाट बनाउनु खोज्नुहुन्छ।
हो, त्यसो भए जज, न्यायाधीश र कानुन मन्त्रीको चाहिँ भागबन्डाको झगडा हो, अरू केही होइन। त्यो झगडा त तिनैजना गलत हो। यस्तो छताचुलो हुन्थ्यो। भागबन्डाको इस्युलाई राखेर बाहनाहरू देखाउने तर भागबन्डा
जजको त हुनै होइन, जज त यहाँनिर आन्दोलनमा उत्रिएको छैन, बारतिर भाग पुगेन।
ए सर नियुक्ति गर्ने छ नि त भोलि आखिरमा आन्दोलन भएको त उसले उजागर पो गरेको, यस्तो हुँदैछ देखाइदियो आन्दोलन हो र आखिरमा त भागबन्डाको कुरा त आयो नि त। झगडा जहाँ भए पनि उजागर पनि भागबन्डा नमिलेको हुनाले हामीलाई त्यो
त्यही त, अनि यहाँ लगेर नियमावलीमा दोष देखाइ एक वर्षसम्म त्यही नियमावलीबाट नियुक्त भएकाहरूको भाग पुग्दाखेरि कुरो ठिक, आज भाग नपुग्दाखेरि बेठिक।
अनि अब भागबन्डाको अनि त्यहाँ भागबन्डाको तपाईँले भन्दाखेरि भागबन्डा त गर्नु खोजेको हो, आवाज उठाएको हुनाले बार चाहिँ गलत भयो, अरू चाहिँ ठिक हो भन्नु खोजेको। भागबन्डा त जसले गरे पनि गलत हो नि त, होइन र? आवाज उठाए पनि नउठाए पनि त्यही यसरी जाउँ कि भागबन्डा कुरा तपाईँले भन्नुभयो होइन, छ भागबन्डा यसो हुन्छ।
न्यायाधीशहरूले भाग खोजेको छ कि छैन पुष्टि हुने आधार भेटिन्न। तर
भागबन्डा के भने यसो अर्थ, भागबन्डामा के अर्थ हुन्छ भने पोलिटिकल पार्टीका मान्छेलाई आफ्नो पोलिटिकल मान्छे आउनु पऱ्यो बाहिरबाट बारबाट, न्यायाधीश एउटा चाहिँ क्यारियर आउनुपर्छ, आफ्नो मान्छेहरू छन् भन्ने कुरै होला, भागभन्डाको धेरै हुन्छ नि। यहाँ त इस्यु भनेको त क्षमताको कुरा होइन, योग्यताको कुरा होइन। भागभन्डा जजलाई यति बोलाउने, न्यायाधीशलाई यति लिने, वकिलबाट यति लिने, वकिल मध्येबाट चाहिँ पोलिटिकल आबद्धता भएकोबाट लिने भनेको भागभन्डाको कुरा हुनाले यी तिनटै कुरामा न्यायाधीशलाई आफ्नो मान्छे नलिने, आफ्नो मान्छे ल्याउनु खोजेको हो नि त।
अनि प्रधान न्यायाधीश अब हप्ता 10 दिनमा बाहिरै रहँदा न्यायाधीशहरू पनि नियुक्त नगरिकन जाने, सर्वोच्च झन् धेरै खाली पार्ने, जिल्लाहरू खाली पार्ने, उच्चहरू खाली पार्ने, यही गर्नु पर्थ्यो।
त्यसैले त्यो किन यत्रो दिन कुर्या त किन
यही नियत, यही मकसद हो त अब बारको।
अहिले सर सुन्नु न,
तपाईँ यसलाई बारले जे गरिरहेको छ ठिक भन्दै हुनुहुन्छ, यो नाजायज होइन, यो सबै राम्रो हो।
अहिले तपाईँ सुन्नु, बार सुन्नु थाहा छ भूपालजी, एउटा के छ भने अहिले चाहिँ एक महिनादेखि त प्रधान न्यायाधीश काममा बसे पनि छैन नि। म रिटायर हुँदैछु, म केही गरेँ, म न्यायको काम नियुक्ति किन गरेँ त? सबै उयो कुरा चाहिँ स्पष्ट नियुक्ति पनि विवादमा पर्छ, 15 दिन कुरौँ कि ऊ जानुभन्दा अगाडि पहिले गरिदिनु पर्थ्यो, किन आफू जानुभन्दा
ए नियुक्ति नगरे एक महिना अर्को प्रधान न्यायाधीश फेरि एक महिना कार्यकाल छ, उहाँले पनि गर्न नपाउनु। अनि यो भ्याकुम गर्दै गर्दै जनतालाई 40-50 वर्षदेखि मुद्दा नछिन्दाको दुःख चिन्ता तपाईँहरूलाई हुँदैन?
त्यस अहिले 9 महिना सोच्नु अहिले न होइन भूपालजी, अब 9 महिनामा आइसक्नु हुनाले यो एक महिना अगाडि किन नियुक्ति भदौ कार्तिक साउनमा किन नगरे, किन जाने बेला मात्रै टक्क पारेर गर्नु खोज्या?
गर्न खोजेको एक महिनादेखि हडताल गरिराखेको देख्नुहुन्न बारले? तपाईँ
होइन छैन, एक महिनादेखि गर्छ यो विवाद किन ल्याएको? त्यो नियमावली त पछि संशोधन गरिदिनु हुन्थ्यो नि, त्यही अहिले ल्याउनु पर्ने किन त? आफू जाने बेलामा नियमावली संशोधन होइन नि, अहिले मानेन होइन, कार्यक्रममा त्यो नियम राखेर मानेन नि त उसले, यो गरेको ठिक भएन भनेको छ।
कार्यदल गठन गरेको थियो, कार्यदल गठन गर्दा गर्दै पनि न्यु खोजेको छ हेर्नुहोस्।
नियम किन संशोधन गरे? त्यस्तो महत्त्वपूर्ण नियुक्तिको कुरामा चाहिँ वरीयता क्रम कायम हुने कुरा बारको पनि सरकारको विषय, बारलाई सोधेन जुन गर्ने हेर्नु यस
अनि बारको प्रतिनिधि सहित भएर गरेको निर्णयमा तपाईँ फेरि कुरा ल्याउनुहुन्छ बारको।
सब त्यसले चाहिँ हामीले के बारको गरिदिनु बसेको गलत काम छ भने चुपचाप पर्नु भन्नु खोज्नु भएको त मैले त्यो हो, गलत काम चाहिँ बारले गर्यो, त्यसो चुप्ला गर्यो, जस्तो नियुक्ति दिनुपर्छ भन्ने हो र त्यसरी गर्न मिल्दैन क्या।
यो त रुन्चे आँसु भन्छ नि डाक्टर साहब, रुन्चे आँसु जस्तो हो के पितुरकै कुरा भयो
होइन रुन्चे होइन त तपाईँ के चाहनुभयो भने खालि बारलाई मात्रै दोष दिनुपर्छ कि
होइन? बारलाई मात्र मैले दोष दिएकै होइन, आफ्नो प्रतिनिधि पठाएर वार्ता गरेको छ।
हो, यसो जाउँ त।
यो एमाले फुट्दा माधव नेपालका तर्फबाट उहाँ कार्यदलमा रहेको भीमरावल, अनि पछाडि मिल्दाखेरि लास्टमा यो काम मान्छु भनेर माधव नेपालले पार्टी फुटाए जस्तो कुरा आयो कि यो त।
तपाईँ म सहमत के भने होइन सर, हामीले योभन्दा अगाडि पनि नियुक्ति दिएका छौँ, जे जति झगडा गरे पनि भागबन्दी कुरा
अनि फेरि एक वर्षदेखि त्यही नियमावली संशोधन भएको अन्तर्गत 70-75 जना न्यायाधीश नियुक्त भयो, टाउको दुखेन, अनि अहिले फेरि टाउको दुखो।
ल यो
यो त नियतको प्रश्न हो नि यो,
यो दुवै तिनै दोषी छन्, त्यसले अब चाहिँ यसलाई त्यहाँ सहनुपर्छ। अब तपाईँको विषयवस्तु अर्को छ, यसमा फेरि सिद्धिने होला नि, यहीमा हामी कुरा
होइन? ठिक छ, 5 मिनट कुरा गरौँला, तर यो त छिन्नु पऱ्यो नि कुरा। तपाईँको त यो बिचमा आयो के, ग्रे लाइन कुरा भयो, ब्ल्याक एन्ड व्हाइट कुरा गर्नुहोस् भनेको
यसो गर्नु होइन, मैले के भने तपाईँलाई एउटा कुरा भन्नुहोस्, आज मिड नाइट नियुक्ति पनि भएका छन्, हिजो पनि नियुक्ति भएका छन्, अस्ति पनि चाहिँ हाम्रो विवाद के छ भने जे जति गरे पनि सक्षम योग्यता र राम्रो न्यायाधीश आउनु सट्टा आफ्ना र हाम्रा र आफ्ना
त्यसमा ठिक छ। तर यो इस्युमा ब्ल्याक एन्ड व्हाइट रूपमा तपाईँ भन्नुहोस्, तपाईँ कता कहाँ हो गान्धी पण्डित?
म कुनै पनि तिनटै पक्ष मिलेर सहमतिमा एउटा सही तरिकाबाट भएको विवादलाई चाहिँ समाधान गरेर ल्याउनुहोस्। एकले अर्का दोष दिएर काम छैन। आखिर तिनवटाको सहमति नभएको नियुक्ति हुन सक्दो रहेनछ, त्यसैले विवाद आयो, नियुक्ति गर्नु हुन सक्ने त गरिहाल्थ्यो होला नि, तिनटै मिल्नुपर्ने रहेछ। यो कुरालाई छताछुलो नगरौँ, यसलाई राजनीतिकरण नगरौँ, यसलाई भागबन्डाको विषय नबनाऊ। राम्रो सक्षम योग्य न्यायाधीश बाहिरबाट ल्याएको भए पनि, त्यहाँ भएका क्यारियर जज भए पनि ल्याएर अहिलेका न्यायालयमा जुन विवादित भएका अहिले नियुक्त भएका न्यायाधीशप्रति धेरै प्रश्न उठेको
तपाईँको त कुरा यस्तो आयो, मिलेर भागभन्डा गरौँ अनि अगाडि बढौँ भन्ने आयो।
सर मिलेर राम्रो न्यायाधीश आउँछ
मैले तपाईँलाई यो बारले गरेको यो अब न्यायाधीश नै नियुक्त हुन नदिने यो प्रपञ्च जो भइरहेछ, यसले त अझ अरू 2-3 महिना लिन सक्ने देखिन्छ, यो ठिक हो त भन्ने मेरो प्रश्न हो कि जिस्टमा।
कसरी त्यो गाह्रो अहिले होइन, कहिले चाहिँ ढिलो होस् सन्तान होस् भन्ने कुरा हो कि ढिलो होस् सन्तान, राम्रो सन्तान होस् भन्ने कुरा हो। त्यसो हो, हामी जहिले पोजिटिभ रूपबाट हेरौँ के भूपाल, जहिले पनि राजनीति नहेरौँ, ढिलो भएर हतार गरेर नराम्रो हुनु।
तपाईँ त यसमा यता न उता हुनुभयो, ठिक छ। अर्को प्रकरण रवि लामिछाने प्रकरणको यो मामिला के हो? उनी सहकारी ठग हुन् होइनन्? उनलाई कम्पनी ऐन आकर्षित हुन्छ, उनलाई सङ्गठित अपराध आकर्षित हुन्छ वा सहकारी ऐन आकर्षित हुन्छ? यो जिस्ट कुरा क्लियर गर्नुहोस् है, फेरि यसमा पनि यताउता तपाईँले बायाँ दायाँ बायाँ कुरा नगरिदिनुहोस् सिधा।
ल म ल अब ल सिधा कुरामा रवि लामिछाने ठगी हुन् कि दोषी हुन् कि निर्दोष हुन् भन्ने कुरा न तपाईँ निर्णय गर्न सक्नुहुन्छ, म निर्णय गर्न सक्छु। कुनै व्यक्ति दोषी निर्दोष हो भनेको अहिले मेरो तपाईँले मैले राय दिन सक्दिनँ।
तर तपाईँलाई जति जानकारी छ त्यति मलाई जानकारी हुन्न, तपाईँ विज्ञ भएकोले म तपाईँसँग अन्तर्वार्ता गर्दैछु नि त।
म के भन्न सक्छु भने अदालतले हो को चोर र ठग हुने। जहाँ तक रह्यो अब उहाँलाई अनुसन्धानको कार्यदायरामा पुग्दैछ। अनुसन्धान गर्दै गर्दै अभियोग लगाएर अदालतमा लानुपर्छ। अदालतले दोष निर्दोष प्रमाण हेरेर दोषी निर्दोष ठग कि निर्दोष भन्ने कुरा निर्णय गर्छ।
अनि यो समितिले दिएको प्रतिवेदनले के भन्नु त, त्यो तपाईँले के बुझ्नुभयो?
हो, फेरि कुरा हो, समितिको प्रतिवेदन यो एउटा छानबिन गरेको कुरा हो। यो आदेश दिने या कुनै चाहिँ आयोग होइन। त्यो दोषी निर्दोष हुने उसले त के भने कुनै समस्याको गम्भीरता भएको हुनाले उसले सिफारिस गर्यो। ए यो आज रवि लामिछाने मात्रै भएन, 29वटा 30वटा चाहिँ 78 अरब हिनामिना भएको अवस्था देखिन्छ। राम्रोसित सबै सहकारीमा छानबिन गर्नु भनेकोमा आज तपाईँको रेडियो मैले चाहिँ रवि लामिछाने र गोर्खा मिडियाको लागि मात्र छानबिनको लागि विषय उठाइएको छ।
होइन, सबभन्दा बढी पावरफुल पोजिसनमा सार्वजनिक पद धारण गरेकोले उनमा केन्द्रित हुनु स्वाभाविक छ।
किन होइन?
तर यहाँ प्रश्न चाहिँ यो हो कि उनलाई के त अब कम्पनी ऐन आकर्षित हुन्छ कि सहकारी ऐन कि सङ्गठित अपराध? अहिलेसम्मको छानबिन प्रतिवेदनले के भन्नु, के देख्नुहुन्छ तपाईँ?
त्यो
वरिष्ठ अधिवक्ता हो तपाईँ, कर्पोरेट लयर पनि हो, आर्थिक प्रशासन तपाईँ जान्नुहुन्छ, यो के हो यो बताउनु न भनेको हो।
यसले स्पष्ट भन्यो, मैले पढेको कुरा तपाईँ जानेको कुरा के भने त्यो रिपोर्टमा लास्टमा के भने यसरी रवि लामिछाने यसरी विभिन्न पैसा आएर कम्पनीको खातामा आएको हुनाले कम्पनीमा आएको कम्पनीको हकमा प्रचलित कानुन बमोजिम अनुसन्धान गर्नु, कारवाही गर्नु भनेर लेखेर पठायो। अब यो त्यो समितिको शब्दले कम्पनीमा आएको रकमको हकमा भन्ने शब्द राख्यो।
हजुर,
भन्नुको अर्थ के रहेछ भने अब रवि गोर्खा मिडिया नेटवर्कमा केही पैसा खातामा आएको रहेछ, खातामा आइसकेपछि त्यो खाताको पैसा चाहिँ खाताका सञ्चालकहरूले सञ्चालन गरेका रहेछन्। अब त्यो कम्पनी ऐनको पैसा कम्पनी कानुन अनुसार चाहिँ सदुपयोग भएको छ या दुरुपयोग भएको छ भनेर कम्पनी कानुन अनुसार अनुसन्धान गर्दै जान्छ।
भनेको अवैध रूपमा कम्पनीमा पैसा त आइ नै गयो, त्यो ल्याउने ठाउँमा रवि लामिछाने देखिएन, तर त्यो आएको अवैध रकम चाहिँ खर्च गर्ने ठाउँमा उनी देखियो भन्नु होइन?
अब कम्पनीमा कसरी पैसा आयो तपाईँ हामीले बोलेर होइन, कम्पनीमा अवैध आएको हो कि होइन भन्ने कुरा कम्पनीको खातामा जम्मा हुन्छ। कम्पनीको खातामा जम्मा भएपछि कम्पनीको खातामा अडिटरले रिपोर्ट बनाउँछ, प्रत्येक वर्ष कम्पनीको आर्थिक विवरण पेश गरेको हुन्छ।
त्यो वैध कि अवैध पनि थाहा छैन त्यसो भए।
लेख्छ भने अवैध भयो त चार्टर्ड एकाउन्टेन्टले राख्छ, यो पैसाको स्रोत खुलेन।
अनि सहकारी यो प्रतिवेदनले के भन्नु, समितिले चाहिँ के भन्नु
यो सम्पत्तिले कम्पनी ल अनुसार चाहिँ हेर भन्यो, कम्पनी लको अनुसार छानबिन गर्दा यदि अरू ठगीको मुद्दा, अरू एन्टी मनी लको मुद्दा आउँछ या अरू छ त्यो पनि हेर भनेर देख्यो, प्रचलित कानुन अनुसार चाहिँ हेर्न पायो। तर सहकारीमा नि सहकारी ठगीहरू देखिएन,
भनेको समितिले चाहिँ सहकारीबाट पैसा आएको छ, त्यो वैध कि अवैध पनि अब छानबिन गर,
थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन। सहकारीबाट पैसा आयो कि अरूबाट थाहा छैन, त्यो चाहिँ
होइन 65 अर्ब सहकारीबाट आएको भनेर तोकेकै छैन, तपाईँ फेरि थाहा छैन भनिदिनै मिलेन नि।
अब होइन, छैन। तपाईँले हेर्नुहोस्, मैले चाहिँ एउटा चाहिँ डकुमेन्ट चाहिँ अनलाइनमा हेरेको थिएँ, रवि लामिछानेजी है, त्यो कागज यदि गलत होइन भने रवि लामिछाने जुन दिन नियुक्ति हुनुभयो सञ्चालक र जुन दिन हट्नुभयो त्योभन्दा जम्मा 22 करोड रुपियाँ ऋणमा आएको रहेछ, सहकारीबाट होइन कि जीबी राइटको चाहिँ ऋण दिएको देखिन्छ है। म त्यो कम्पनीको प्रतिवेदन विवरण कम्पनी रजिस्ट्रारमा दर्ता भएको छ, त्यहाँ हेरे पनि हुन्छ। भन्नुको मतलब रवि लामिछाने छोडे पैसा
तपाईँले यसो गर्नु न, अब यो लम्बेतान कुरा आउने भयो। तपाईँले जिसमा रवि लामिछानेलाई प्रारम्भिक रूपमा यो प्रतिवेदन आए पछाडि अहिले जसरी बहस पक्ष विपक्षमा चलिरहेको छ, तपाईँ के देख्नुहुन्छ त? उनी कुनै न कुनै रूपमा कानुनी कारवाहीको भागीदारी हुने देख्नुहुन्छ?
हुनैपर्छ, उनी कम्पनी कानुन अनुसार भागीदार हुन्छ उनलाई चाहिँ। तर समितिले चाहिँ एउटा के सिफारिस गर्यो भने सहकारीमा चाहिँ उहाँ उनीहरू सहकारीबाट पैसा लिएको या सहकारीमा हिनामिना गरेको देखिने अवस्था नदेखिएको हुनाले कम्पनीमा आएको रकमको हकमा मात्रै चाहिँ कारवाही गर्नु भनिदियो कि सहकारीमा पनि कारवाही गर्नु भन्यो।
सहकारीको हकमा क्लिन चिट दिएको देखिन्छ, तर कम्पनीमा पैसा आइसके पछाडि उनलाई अवैध पैसा
तपाईँ क्लिन चिट त म भन्दिनँ, सहकारीमा चाहिँ देखिएन सहकारीबाट, तर कम्पनीको हकमा चाहिँ छानबिन गर भनिदियो, त्यो चाहिँ हो भनिदियो।
छानबिन गर भनौँ। तर यहाँ प्रश्न के उठ्छ भन्दाखेरि अवैध रूपमा बच्चा जन्मियो, छोडेर हिँडे तिनीहरूले, अनि त्यो पालन पोषण गर्ने अर्को कसैले छ भने चाहिँ त्यो अवैध रूपमा जन्मिएको बच्चालाई किन पालन पोषण गरिस् भने त्यो पालन पोषण गर्ने कारवाही गर्न मिल्छ भन्ने प्रश्न पनि तर्क सुन्न थालिएछ।
मिल्दैन, मिल्दैन। बरु के हुन्छ भने गोर्खा मिडियामा कुनै पनि तरिकाले जेबाट पैसा आओस्, त्यो पैसा आएपछि पहिला त्यो पैसा गोर्खा मिडियाको हुन्छ। गोर्खा मिडियामा आएको पैसा सञ्चालन गर्ने सञ्चालकहरू चाहिँ खाता सञ्चालक हुन्। उनीहरूले कम्पनीको हित र भलाइको लागि त्यो बाहिरबाट आएको कम्पनीलाई सदुपयोग या दुरुपयोग गर्यो। दुरुपयोग गर्यो भने फिड्युसियरी ड्युटी उल्लङ्घन भएको उनीहरूले कम्पनी कानुन अनुसार उनीहरू कारबाहीको दायरामा आउँछन्। होइन, फिड्युसियरी ड्युटीमा त यहाँ केही ठगी लाभ अरू कानुन पनि उल्लङ्घन गरेका छन्। एन्टी मनी लन्ड्रिङको स्रोत उसले किन रवि लामिछाने त 1 करोड 80 लाख त सेयर किनेको पनि छ नि त।
हो,
कुनै कम्पनीमा सेयर किन्यो भन्दैमा त्यो पनि त उसले चाहिँ के स्रोतबाट उसले कमाएको हुन्छ त्यही आउँछन् कि। अब सहकारी हरायो, यो समितिले के भन्छ भने
यस तपाईँले देखेको जिसमा रविलाई सहकारी अन्तर्गत कारवाही हुन्न, तर कम्पनी अन्तर्गत अरू अरू ऐन अन्तर्गत कारवाही हुन सक्छ।
यो मैले भनेको होइन, संसदीय उच्च स्तरीय छानबिन समितिको सिफारिसबाट भन्यो।
होइन, ठिक छ, तपाईँले देख्दा नि प्रारम्भिक रूपमा त्यस्तै देखियो।
त्यो देख्यो, समितिले त्यही गरायो, त्यही सिफारिस गरिदियो, मेरो भनाइ थियो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।